सडक सङ्घर्षदेखि लिएर अबको सरकारले गर्नुपर्ने गतिविधिका विषयको पेरिफेरी बसेर हामी संवाद गर्ने। ए भनेपछि राजाको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन तपाईँको भनाइमा?
होइन, हामीले किन देखेनौँ भन्दाखेरि आज राजाको गद्दीमा नबसिकन पनि गाउँ गाउँमा सिटामोल नभएको ठाउँमा सिटामोल पुऱ्याएर, पानी नआएको ठाउँमा पाइप किनेर धारा राखेर पानी खुवाइरहेछ।
अहिले पछिल्लो देशको गतिविधिलाई निहाल्ने हो भने एकाएक एक्सनमा उत्रेका छन् गृहमन्त्री, प्रधानमन्त्रीहरू। अहिले भ्रष्टाचारीको त अब पत्ता साफ नै गर्ने गरी एक किसिमको निर्णय गरेका छन्। अब कसैलाई पनि नछोड्ने, 47देखि भ्रष्टाचार गर्दै आएकादेखि लिएर 63को दुई चरणमा अब सम्पत्ति शुद्धिकरण हरेक कुराहरू अब को को जेल पुग्ने हुन्, को को जेलमा पुग्ने हुन् भन्ने चाहिँ अहिलेसम्म टुङ्गो छैन। सबै डर त्रास मात्रै छ पुराना नेताहरूलाई। ओभरअलमा अहिले सरकारको गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ, एउटा सुरु गरौँ।
सम्पूर्ण सामाजिक सञ्जाल र नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलपा नमस्कार, जय नेवा। देशमा हामीले धेरै वर्ष अगाडिदेखि जब 2047 सालपछि नेपालमा परिवर्तनको आशामा नेपाली जनताले जुन अवस्थामा आवाज उठाएको थियो त्यो आवाज आज पूर्ण भएको हामीले देख्नु सुरुवात भएको छ। यो अवस्थामा हामीले सबै नेपाली जनताले नयाँ सरकारलाई साथ दिनु अति आवश्यक छ। किनभने उहाँहरूले जुन विगतका सरकारले नेपाली जनतालाई जसरी धोका दिँदै नेपालको स्रोतहरू विदेशलाई बुझाएका थिए, त्यो स्रोत फर्काएर विदेशमा रहेका नेपाली जनतालाई फर्काउने आशा चाहिँ भएको छ। यसमा हामी सबै नेपाली जनताले बुझ्नुपर्छ।
होइन विजयजी, यसो गरौँ न, यो कुरा धेरै नघुमाइकन ठ्याक्क तथ्यमा मात्रै कुरा गरौँ।
अब म तथ्यमा जाँदै
सरकारको अहिलेको गतिविधिलाई चाहिँ तपाईँले सलाम गर्नुहुन्छ या त्यसको विरोध गर्नुहुन्छ?
होइन, हामी विरोध गर्थ्यौँ, मैले त्यही भन्दैछु। नेपाली जनताले नयाँ सरकारलाई पूर्ण रूपमा समर्थन जनाउनुपर्छ। आन्दोलन होइन, सडक सङ्घर्ष होइन। अब उहाँहरूले गरेको कामलाई समर्थन जनाउँदै विगतमा देशद्रोही, राष्ट्रघाती र नेपाली जनतालाई हिंसा गर्ने व्यक्तिहरूलाई आज हिरासतमा राख्ने काम गरेको छ। यो हिरासतमा चाहिँ हामी चाहिँ नेवा महाअभियानले के भन्छ भने केपी ओलीलाई कारवाही गर्ने हो भने उहाँको झापामा लानुपर्छ। त्यो झापावासीलाई उहाँले कसरी धोका दिनुभएको छ त्यहाँको मान्छेले पनि थाहा होस्। र जुन अर्को रमेश लेखक जुन गाउँमा थियो उहाँै लाने, प्रचण्डलाई यदि समाउँछ भने चितवनमै लगेर कारवाही गर्ने र शेरबहादुरलाई समाउँछ भने डडेलधुरै लानु पर्ने, उहाँकै गाउँ।
ए भनेपछि अब केपी शर्मा ओलीलाई काठमाडौँको जेलले भएन, झापा जेलमा राख्नु पर्यो, तपाईँको भनाइ त्यही हो?
एकदम स्पष्ट रूपमा। किन भन्दाखेरि हिजो चुनाव जित्ने बेलामा चाहिँ झापामा नेपाली जनतालाई झापालाई यसरी विकास गर्छ भनेर आफू काठमाडौँमा बसेर आइसन्चो बस्यो। त्यहाँ झापाको अवस्था र झापामा भएका नेपाली जनताले पाएका दुःखहरू, नेपाली जनताले नेपालमा काम गर्न नसकेरमा विदेशमा गएका दुःखहरू चाहिँ हिरासतमा राखेर देखाउने बेला भएको छ। त्यही भएर त्यसको लागि सम्पूर्ण नेपाली जनताहरू, राष्ट्रवादीहरूले अहिले भर्खर 9-10 दिन भएको छ सरकार चलाएको, उहाँहरूलाई विरोध गर्ने होइन, उहाँहरूको पनि प्रतीक्षामा बसौँ, हेरौँ उहाँहरूले कतिसम्म गर्न सकिन्छ।
ए भनेपछि अब हामी नेपाली जनताहरू सरकारको विरोध नगर्ने, जय जयकार गर्ने, बिहान बिहान फुलमाला लिएर होइन अब बत्ती बालेर ओम नमः शिवाय भन्नु पर्यो सरकारको, होइन त? तारिफ गरिदिनु पर्यो अब।
त्यहाँ पत्रकार महोदय त्यहाँसम्म पनि जानु परेन। हामीले उहाँहरूले 9 दिनभित्र गरेका कामलाई समर्थन जनाउँदै त्यो बिचमा उहाँहरूले एउटा दुईटा काम गर्नुपर्ने थियो। अब यो सबै समाउने हो भने नेपालमा उद्यमी भन्दा पनि भ्रष्टाचार र दलालहरू र राष्ट्रघाती देशद्रोहीहरू, नेपाली जनतालाई मार्ने व्यक्तिहरू धेरै छन्। त्यही भएर नेपाली जनताले गरेको श्रमको पैसाले खाने पनि धेरै छन्। उहाँहरूलाई समाउँदै कमसेकम 2 दिनमा एकजना नेता समाउने र 2 दिनमा एउटा नेपाली जनताको कला संस्कृति सम्पदा पहिचानपछि पनि ध्यान दिने र हिमाल पहाड तराईतिर पनि कसरी कब्जा गरेको छ त्यसमा पनि ध्यान दिनुको लागि हामीले आवाज उठाइरहेका थियौँ। अर्को कुरा, हाम्रो नेपालमा भएका स्रोतलाई तत्काल सदुपयोग गर्नुको लागि पनि उहाँहरू अगाडि बढ्नुपर्छ।
होइन सुन्नु न,
उहाँहरूले थुन्ने मात्रै हो भने लाखौँ लाख निस्किन्छ, तर हिरासत पुग्दैन।
उहाँहरूलाई त्यही भएर आफ्नो आफ्नो जिल्लामा लाने, कमसेकम आफ्नो आफ्नो जिल्ला लाँदाखेरि आन्दोलन भए तापनि झापामा केपीको आवाज उठाउनु पऱ्यो भने झापामै उठाउँछ, काठमाडौँमा हुँदैन। चितवनमा प्रचण्डलाई समान चितवनमै हुन्छ, डडेलधुरामा कसलाई हुन्छ त्यहाँको जनताले आन्दोलनै गर्दैन। किन भन्दाखेरि हिजो हामीलाई दुःख दिएका भ्रष्ट नेताहरूलाई, हिजो हामीलाई ढाँटेर आज हाई स्थानमा बसेका नेताहरूलाई राखिस्, हाम्रै गतिविधिमा भनेर जनता खुसी हुन्छ। त्यसको लागि सरकारले उद्योगहरू पनि सञ्चालन गर्न आवश्यकता छ। विदेशमा आज अमेरिका र इरानको बिचमा भएको झगडालाई त्यो वारले गर्दा नेपाली जनताहरू आज यसरी रोएर बसेका छन्। यहाँ आमा बाउ रोएका छन्, त्यहाँ छोराछोरी रोएर बसेका छन्। यिनलाई तत्काल नेपाल फर्काउनुको लागि नेपाल सरकारले संरक्षण गर्नुको लागि पनि ध्यान दिन आवश्यकता छ। अब नेपाल सरकार काम प्लस भ्रष्टाचार नेताहरूलाई कारवाही पनि गर्ने, काम पनि गर्न आवश्यकता छ। अहिलेको अवस्था के देखिरहेछ भने खालि भ्रष्टाचार समाइरहेछ। त्यो समातेर मात्रै समस्या समाधान होइन, समाउने तर क्राइटेरिया उहाँले जुन कुरा बोल्नु भएको छ, 62-63मा एक चरण, 50 सालदेखि 62-63, 62-63बाट 82को छानबिन, त्यो बिचमा पनि नेपाली जनताले हायै बनाउनुको लागि, नेपाली जनताले गरेका आशालाई जोगाउनुको लागि हामीले अहिले तत्कालै नेपाल सरकारले दिनु सक्ने भने दुईवटा काम छ। एउटा गाउँमा, एउटा जिल्लामा 100वटा घर छ भने 3टा बेडको हस्पिटल, कलेज, स्कुल, उद्योग, त्यहाँ उत्पादनमूलक कृषि योग्य जग्गामा सरकारले दिनुपर्ने भने बिउ, बिजन, मल, त्यो 3टा दिएर नेपाल।
होइन, यस्तो यस्तो हुन्छ क्या विजयजी, तातै खाउँ त्यो जल्दी मरौँ जस्तो त्यो एउटा ऊ छ होइन, भनाइ छ, त्यो अहिले नगरौँ। अहिले भर्खर 7-8 दिनको कुरा छ, 7-8 दिनमा भ्रष्टाचारलाई कारवाही गरेको छ सरकारले, एउटा निर्णय गरेको छ, भ्रष्टाचारलाई चाहिँ कसैलाई पनि नछोड्ने निर्णय गरेको छ। त्यहाँमाथि पनि पूर्व प्रधानमन्त्रीहरूको त अब सम्पत्ति शुद्धिकरणमा देउवाजी आर्जुको र अब आर्जुजी र देउवाजीको त झन्डै 40 खर्बको पैसाको कुरा पनि आएको छ। नेताहरूसँग यत्रो पैसा चाहिँ कहाँबाट हुँदो रहेछ विजयजी?
मैले अघि नै भने नि, विदेशमा हाम्रो नेपालीहरूले नेपालमा काम नपाएर, नेपालमा काम गर्नु नसकेर विचलित भएर विदेशमा गएका 51 डिग्रीमा काम गरेर कमाएका पैसाको रिमिटेन्सले मोज गरेकाहरू। दोस्रो कुरो, नेपाली जनताको अनुहार देखाएर नेपालमा विकास गर्छु भनेर विदेशीसँग अनुदान लिएको पैसा नेपाली जनतालाई भ्रममा पारेकै त्यही हो। तर भदौ 23 र 24 गते एउटा सामाजिक सञ्जाल बन्द गरेको कारणले आज नेपालमा परिवर्तन भयो। त्यो बिचमा पनि 23 गतेको फाइल खोलियो, 24 गतेको पनि खोलौँ, त्यसपछि अझै तानिन्छ कसले कुन देशबाट नेपालमा के के गरेका कुराहरू नेपाली जनताले छर्लङ्ग हेर्नु पाउँछ।
होइन, अब सिधा सिधा भन्नु न, त्यो धेरै भूमिका नबाँधिकन अब आर्जुजी अथवा देउवाजी अब त्यो नेपालमा ल्याएर कारवाही गर्न सक्ला सरकार?
त्यो यदि सरकारलाई मात्रै गाह्रो भयो भने राष्ट्रवादीहरूले साथ र समर्थन दिनुपर्छ र विदेशीसँग कूटनीतिक ढङ्गले भए पनि पैसा ल्याउनुपर्छ।
भनेपछि राजाका झोला बोक्ने राजावादीहरू, राजसंस्थावादीहरू अहिले पूर्ण रूपमा अब बालेनको झोला बोक्दै हो।
यस्तो पत्रकार महोदयले सोधेका कुराहरू प्रश्न गर्ने बेलामा हड्डी नभएको जिब्रो चिप्लिन सक्छ।
होइन, अब सुन्नु न, राजावादी समूह होइन, चिप्लिया होइन, म सिधा तपाईँलाई प्रश्न क्लियर गरिदिन्छु, यो चिप्लिया कुरा होइन।
यहाँ सुन्नुहोस्, हड्डी नभएको जिब्रो चिप्लिन सक्छ, म त्यही व्याख्या गर्छु।
होइन, अब राजावादी शक्तिहरू हिजो पनि माइतीघरमा आन्दोलन गरिरहँदाखेरि पशुपति खड्का लगायतका व्यक्तित्वहरूले चाहिँ अब बालेनले राजा ल्याइदिन्छ, मनोज सापकोटा जस्ता पात्रहरूले पनि होइन अब ज्ञानेन्द्र साई र रवि लामिछानेको भेटघाटपछि त अब राजा आइहाल्छन्, छिटै आउँछन् भन्ने जस्तो अभिव्यक्ति दिइरहँदाखेरि अब अन्ततगत राजावादीहरूलाई आफूले राजा ल्याउन नसकेर अरूको शरणमा छोडिदिया हो।
होइन होइन होइन, राष्ट्रवादीहरूले उठाएको मुद्दाहरू सडक र सामाजिक सञ्जालमा उठाएर आज नयाँ पार्टी बनाइदिने हामी नै हुन्। तर व्यक्तिगत रूप
ए भनेपछि राजसभा बनाउने तपाईँहरू हो।
रासोपालाई पूर्ण रूपमा र नेपाली जनतालाई जनचेतना दिने भनेकै राष्ट्रवादीहरूले हो। अब नेपालमा यो हुँदैछ, यो भइसक्यो, यसरी गयो भनिसकेपछि सामाजिक सञ्जालबाट आन्दोलन भइसकेपछि
ए होइन, ल सिधा सिधा क्लियर गरिदिनुहोस्। भनेपछि राजसभालाई जिताउनमा राजावादीको साथ हो सिधा।
यस्तो साथ होइन, हामीले सडक र सामाजिक सञ्जालमा उठाएका कुराहरूलाई नेपाली जनताले 36 वर्षसम्म शासन चलाएर नेपाली जनतालाई हिंसा गर्ने देशद्रोहीहरू, बलात्कारीहरू, राष्ट्रघातीहरू, आफ्नै आमालाई बन्दगी राखेर खाने व्यक्तिहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर एकपटक नयाँलाई हेरौँ भनेर हेरेको मात्रै। नयाँले कति गर्छ भन्ने कुरा
ए भनेपछि पुराना नेताहरू सबै भ्रष्टाचारी, सबै बलात्कारी तपाईँको शब्दमा होइन?
प्रष्ट रूपमा सबै भन्नुहुन्न, त्यसमा केही राम्रोहरू पनि हुनसक्छ। अब बालेनले गर्नुपर्ने भनेको सबभन्दा पहिला कर्मचारीहरूको 2050 सालदेखि आजसम्म वडा अध्यक्ष खाएका, मेयर खाएकाहरू र कर्मचारी मालपोतदेखि लिएर सबैतिर कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। नेताहरू 5-7 जनालाई मात्रै गरेर हुन्न, यो समस्या हल हुन सक्दैन। विगतमा 10 वर्ष जनयुद्धमा पनि केही कुराहरू भएका थिए। भ्रष्टाचारहरूलाई कारवाही गर्ने र राज संस्थाको सम्पत्ति कब्जा गर्ने, सर्वसाधारणलाई दिने भनेर गरेकै थिए। तर पचन र पट्टा साफ भए। हतार होइन, अहिलेको नयाँ सरकार बालेनजीलाई भन्न चाहन्छु, हतार नगर्नु। तपाईँलाई हामीले भन्नु खोजे के भने हिजो पशुपतिले के गर्यो, मनोजले के गर्यो, हड्डी नभएको जिब्रो चिप्लिन सक्छ, उहाँहरूको भाषा मैले बोल्न छैन। मनोजजीले भन्नु खोजे के हो भनेदेखि प्रष्ट रूपमा यदि राज संस्था रह्यो र नारायण हिटीमा राजा राखेर बालेन सिंहदरबार बस्ने हो भने 70% विदेशी कूटनीतिक ढङ्गले काम गर्नको लागि बालेनलाई सहज हुन्छ। कुनै पनि दलले साथ नदिए पनि नेपाली जनताले साथ दिन्छ भन्न खोजे हो।
होइन, भनेपछि अब रवि र ज्ञानेन्द्र साई भेट्दैमा राजा फर्किने भयो नारायणहिटीमा
त्यसले होइन, त्यो ज्ञानेन्द्र साईले को कोलाई भेट्छ, उहाँको पार्टीगत नीतिले भेट्यो होला, व्यक्तिगत भेट्यो होला, देशमा यस्तो बनाउने भनेर भेटेको होला, त्यो व्याख्या
होइन? हिजोको फोटोपछि त सामाजिक सञ्जाल तरङ्गित भयो नि त एक किसिमले।
होइन। त्यही त मैले
अब हामी साथमै छौँ भनिसकेपछि त अब राजै ल्याइदिन ला हो कि रवि लामिछानेले?
होइन, सम्पूर्ण सामाजिक सञ्जाललाई के भन्न चाहन्छु भने उहाँहरूले के बोल्नु भएका कुराहरू पत्ता लगाउनु होला, उहाँहरूको बस के केमा भएको होला, तथ्य सत्यमा टेकेर बोल्नुको लागि सम्पूर्ण सामाजिक सञ्जाललाई हार्दिक अनुरोध गर्न चाहन्छु। भेटेकै भरमा, देखेकै भरमा भन्ने होइन, कागले कान लग्यो भनेर कागसँग दौडिने होइन, पहिला कान छाम्नु पर्यो। भेट हुन्छ, किन भन्दा रवि पनि नेपाली, ज्ञानेन्द्र साई पनि नेपाली, उहाँहरूको पार्टी फरक होला, हामी छुट्टै फरक ढङ्गले छ, तर वर्ग त एउटै हो नि। देशको स्थितिको विषयमा बोलेको हुनसक्छ। त्यही भएर देश जोगाउनुको लागि नेपाली जनताले 2015 सालपछि 2082 सालमा अत्याधिक मतले रासोपालाई जनताले, दलकै कार्यकर्ताहरूले पनि मत दिएको छ। त्यो मतलाई खेर नजाने गरी जनताको आँसु पुस्नलाई आएको भनेर सबै ढुक्क भएका छन्। तर ढुक्क नहुनु होला, ढुक्क पूर्ण रूपमा, किन भन्दाखेरि मान्छे हो, काम गर्दा गर्दा गलत हुनसक्छ। त्यो गलतलाई सुधार्नुको लागि हामी जस्तो राष्ट्रवादी नेपाली जनताहरूले सडक र सामाजिक सञ्जालबाट उहाँहरूलाई सल्लाह र सुझाव दिनुपर्छ। यदि दिनु सकेन, उहाँहरूले गर्छन्, उहाँहरूले दिन्छन् भनेर बस्यो भने त्यो आकाशको फल आँखा तरी मर हुनसक्छ। त्यो नहुनुको लागि सबै नेपाली जनताले के बुझ्नु पर्यो भने देश नेपाल रहनु दिनुको लागि हाम्रो भूमिका के त, हामीले गर्ने के त, उहाँले मात्रै सम्भव छैन। त्यही भएर कर्मचारी तन्त्रलाई भन्न चाहन्छु, हिजो अस्ति तपाईँहरूले जति भ्रष्टाचार गर्नुभयो त्यो तपाईँ आफैले पनि मैले यो अवस्थामा यति कमाएँ, यो अवस्थामा यसरी कमाएँ, यति भ्रष्टाचार गरेको हो भनेर आफैले आत्मालोचना गर्न सिक्नुहोस्। होइन भने तपाईँहरूलाई तपाईँकै गाउँमा लगेर कारवाही गर्नुपर्छ भन्ने जय नेवा महाअभियानको अनुरोध हो।
भनेपछि अब त अब ओभरअलमा हेर्ने हो भने अब राजाको पनि हातमा हटकरी र अब कठालो समातेर जेल पुग्ने परिस्थिति बन्न लाग्यो भन्ने पनि छ। अब सम्पत्ति शुद्धिकरण त 250 वर्षदेखिको राणा शासनदेखि लिएर राजको सबै परिवारहरूको सम्पत्ति शुद्धिकरण कहाँबाट आयो पैसा त्यही मात्रै छ ओभरअलमा हेर्ने हो भने। भोलिका दिनमा अब तपाईँहरूले राजा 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 भनिरहँदाखेरि त अब जेलमा भेट्नुपर्ने परिस्थिति पनि बन्न सक्ने भयो नि त।
एकछिन मजाले हाँसौँ, ठिक छ। राजाले आजसम्म कस्तो भाषा बोलिरहेका छन्, राजालाई देशले समर्थन गर्ने तरिका हेर्नुहोस्। राजाले आजसम्म के समाटेर बसेका छन्? राजाको पुर्खौली सम्पत्ति विदेशीलाई बुझाएका छन्, नेपाली पैसा विदेशमा बुझाएका छन्, उहाँले हिमानी ट्रस्टमा राखेका छन्, ट्रस्टमा राखेर काम गरिरहेका छन्। यदि नेताहरूले त्यति गरिदिएको भए आज नेपाली जनताले दुःख पाउँछ। राजालाई हिरासतमा राख्नुको कारण के त? राजाले के देश बेचेको होइन? तपाईँको यो अहिले लिपुलेख बेचेको हो?
लिपुलेखले पनि अधुरा।
कुनै पनि राष्ट्रघाती काम गर्न चाहेको भए 62 63को आन्दोलनमा अहिलेको जस्तै नेताहरूले चाहेको भए राज संस्था हटिँदैन थियो।
भनेपछि तपाईँको भनाइमा राजाको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कि पर्दैन?
होइन, त्यो समय र परिस्थितिले सरकारमा बस्नेले गर्ने हो। त्यो आवश्यक छ भने गर्नुहोस्, आवश्यक छ भने होइन, हामीले देखेका छैनौँ।
अहिले आवश्यक तपाईँले देख्नुहुन्छ देख्नुहुन्न? ए भनेपछि राजाको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन तपाईँको भनाइमा?
होइन, हामीले किन देखेनौँ भन्दाखेरि आज राजाको गद्दीमा नबसिकन पनि गाउँ गाउँमा सिटामोल नभएको ठाउँमा सिटामोल पुऱ्याएर, पानी नआएको ठाउँमा पाइप किनेर धारा राखेर पानी खुवाइरहेछ भन्दाखेरि राजाले छोडेको दिनदेखि आजसम्म कुन गाउँमा विकास भयो त? विनाश मात्रै भयो। भएको पहाडलाई फुटाएर बाटो बनाएको भनेर पहाडमाथि चुच्चोमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पानी पर्दा पहिरोले बगाउने काम चाहिँ गर्यो। तर श्री 5 सरकारले बनाएका उद्योगहरू, राजाको पालोमा भएको उद्योग आजसम्म चलेको भए नेपाली जनताले दुःख पाउँछ। त्यो उद्योगहरू कहाँ गए, कसरी सिद्ध्याए? हुँदा हुँदा राजालाई मूर्ति चोरको आरोपसम्म लायो, आज त्यसको पाप कहाँ गयो त? आफैले बनाएको घरमा आफै जानु परेन, अर्का नेपाली जनतालाई थुन्नुलाई बनाएको घर आफै गएर बस्नु बाध्य भयो हेर्नुहोस् भन्दाखेरि समय र परिस्थिति। त्यही भएर हामीले बोल्ने बेलामा नदेखेका कुराहरू सुनेकै भरमा हामीले गर्नुहुन्न।
होइन, यस्तो छ कि विजयजी, अब राष्ट्रवादी समूहहरूले रविले, बालेनले राजा फर्काइदिन्छन् भन्ने अपेक्षा गरेका छन् एक पात्रहरूले। अब एक पात्रहरूले भोलिका दिनमा सम्पत्ति शुद्धिकरणकै विषय आयो र अहिले जस्तै अब सरकारले एक्सन गर्दै गयो भने त राजालाई पनि त जेल हाल्न पछि नपर्ने भयो यिनीहरू भन्ने पनि छ।
होइन
अब यो दुई धारको यो लडाइँमा चाहिँ कसको हार कसको जित होला?
सुन्नुहोस्, अब कतिपयहरू अहिले पनि पार्टीकै कुरा गरौँ, अस्ति भर्खरै बादल कमरेडले संसद भवनभित्र बोल्दा त्यही एमाले भित्र उहाँको संसदीय दलको नेता निकाल्नुपर्छ, कार्यकारी अध्यक्ष हटाउनुपर्छ भन्यो होइन। प्रचण्डलाई अध्यक्ष हटेर चुनाव हारेपछि अध्यक्ष हटाएर नयाँ अध्यक्ष चाहिन्छ भन्यो। अब यस्ताहरूले भ्रम फैलाएको कुरालाई हामी बहस गर्ने हो भने देश विकास कहिले गर्ने? हामी त देश विकास गर्नेतिर लागिरहेछौँ। त्यो विकास गर्नको लागि भ्रममा होइन, राजालाई यदि छानबिन गर्नुपर्छ भने राजाले खुल्ला छोडिरहेछ त, विगतदेखि छोडेका छन्। आजसम्म कुनै दल कुनै जनतालाई अशब्द बोलेको तपाईँले सुन्नुभएको छ? जहिले देशको चिन्ता, हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देशै नरहला भन्ने चिन्ता भनेर उहाँले कसरी भन्नुभयो? शब्द हेर्नुहोस्, उहाँलाई त्यत्रो गाली गलौज गर्दा पनि उहाँले कहिले पनि हात जोडेर अझ नेपाली जनतालाई एक हौँ, एक हौँ, एक हौँ, देश नरहने अवस्थामा भयो, देश जोगाउँ जोगाउँ भनिरहेछ। नेताहरूले त भनेका छैनन्। त्यसकै बावजुद नयाँ रासपा जन्मेको छ, उहाँले तत्काल काम गरिरहेका छन्। त्यो कामलाई निरन्तरता, कहिले पनि खुट्टा नकमाउने, कुनै देशले टचर दिँदा पनि नेपाल भूमिमा तपाईँहरूले टेक्नु नआउनुहोस्, हाम्रो विवादमा तपाईँहरू अगाडि नबढ्नुहोस् भनेर उहाँले भन्नुपर्छ। त्यो भन्नुको लागि के चाहियो? नेपाली, सम्पूर्ण नेपाली जनताको साथ र समर्थन चाहियो। पक्ष र विपक्ष होइन, पक्ष र विपक्ष हुन्छ, के कुरामा बहस गर्ने भन्ने चाहिँ थाहा हुनु पर्यो। विगतमा कार्यकर्ता भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू कार्यकर्ता भएर नेताहरूले के गर्यो, छर्लङ्ग भइसक्यो। आज देश कुन अवस्थामा पुग्यो, छर्लङ्ग भइसक्यो। तपाईँ एकजना बाँचेर तपाईँकै गाउँमा 100 जना भोकै हुन्छ भने तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ? 199 जना बाँचेर एकजना मर्नु चाहिँ आत्मसन्तुष्टि हुन सिक्नुपर्छ। त्यही भएर सम्पूर्ण राजनीतिक दलका दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू सबैलाई मेरो बिन्ती छ, जय नेवाः महाअभियानको तर्फबाट पहिला नेपाल जोगाउँ, नेपालमा रोजगार दिउँ, स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गर्नुको लागि तपाईँ हामीले अहिले आएको बालेन सरकारलाई सबैले साथ र समर्थन दिएर काम गरौँ।
काम गर्नु दिउँ, काम गरौँ। हामी काम नगर्ने बालेनले खुवाउँछ भनेर बस्ने होइन, हामीले काम गर्नुपर्छ। काम गर्नुको लागि वातावरण बनाइदिनु खोजिरहेको छ, वातावरण बन्दैछ, त्यसमा विरोध नगरिदिनुको लागि सबै नेपाली जनताहरूलाई फेरि एकचोटि अनुरोध गर्न चाहन्छु। त्यति होइन बालेनजी, तपाईँले यदि अहिलेको अवस्थामा यदि श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहलाई यदि तपाईँले नारायण हिटी राख्नुभयो भने 70% विदेशीबाट हस्तक्षेप हुन खोजेको चिज श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र सरकारले जिम्मेवारी लिनुहुन्छ। 30% नेपाली जनतालाई तपाईँले जिम्मा लिनुहोला। त्यसपछि नेपालको स्वरूप कस्तो हुन्छ त्यसपछि हेर्नुपर्छ हामीले। हिमाल पहाड तराई कला संस्कृति सम्पदा पहिचान हेर्नको लागि, हाम्रो देशमा भएका भूमि हेर्नको लागि विदेशीहरू र एकदमै म्याक्सिमम् नेपालभित्र छिर्छन्। त्यही रेमिटेन्सले हाम्रो नेपाली जनताले रोजगार पाउँछ।
भनेपछि अब सिधा रूपमा सिधा बुझ्ने नेपाली जनताले बुझ्ने हिसाबमा चाहिँ अब बालेनले राजालाई हातमा समातेर नारायणी प्रवेश गराइदिनु पर्यो।
हात समातेर होइन, सबै नेपाली जनता र दलको बिचमा छलफलबाटै कसैलाई चित्त नदुखाइकन एउटा अभिभावकको रूपमा राख्नु पर्यो। कसैलाई पनि चित्त नदुखाई, दुख्ला कसै कसैलाई दुख्ला, किन भन्दा हिजो राजाको नाम बेचेर खाने साथीहरूलाई दुख्ला, राजा आइहाल्यो नि के गर्ने भनेर आन्दोलन गर्न नपाउला भनेर। कोही फेरि दलभित्रका राजा आइहाल्यो अनि हिजो राजाको विरोध गरेको थिएँ मलाई समातेर जेल हाल्यो, जेल जानेमा नडराउनु साथी। तर जेलभित्र राख्दा पनि चाइनिजहरूले अपराध गरेको कारणले नेपालमा रिङ रोड बनाउने बेलामा त्यही कैदहरूलाई ल्याएर चाहिँ रिङ रोड बनाइयो। तर हाम्रो नेपालमा पनि कैदहरूलाई जहाँ जहाँ विकास गर्नु छ त्यहाँ ल्याएर काम दिनुहोस्, त्यो एउटा सजाय पनि हो। घरभित्र राखेर दाल भात खुवाएर मासु भात खुवाएर होइन, उहाँहरूलाई फिजिकल रूपमा एउटा गाउँमा ल्याएर कुन कुन कृषियोग्य जग्गामा कृषि गर्नु दिउँ, भवन बनाउनु ठाउँ भवन बनाउनु दिउँ, जसले जे जानेको छ कैद भोगेकाहरूलाई त्यो ठाउँमा काम दिनु पर्यो।
होइन विजयजी, त्यो कुरा नभन्नु, विषयवस्तुमै जानु न। अब बालेनले नै डोराएर राजा ल्याइदिने हो।
बालेनले डोराएर भने होइन, बालेनलाई सजीकरण हुन्छ भनिरह हामीले, बालेनले हात समातेर आउन सरकार भन्न खोजेन। अर्को कुरा के भन्दाखेरि उहाँको बुबाले दरबारभित्र वैद्यको रूपमा डाक्टर भएर उपचार गरेको ठाउँ हो, त्यसलाई बिर्सिनुहुन्न। मैले अस्ति रामनवमीको दिनमा पनि भने, बालेन सरकार तपाईँलाई भने मैले कमसेकम रामनवमीको दिनमा विष्णु भगवानको हातबाट तपाईँले आशीर्वाद लिएर शपथ खाएको भए योभन्दा डबल काम गर्न सकिन्थ्यो। अर्को कुरा जुन यो प्रदेश र सङ्घीयता खारिज गर्ने भनेर तपाईँले आवाज उठाउनु भयो, त्यो पनि गर्नुपर्छ। यदि राज संस्था अभिभावक भइसकेपछि तपाईँलाई केही हुँदा पनि अभिभावकले आशीर्वाद त दिन ठाउँ छ नि। यो गणतन्त्रको संविधानमा तपाईँले काम गर्न गाह्रो छ। बुढा बुढा यो संविधान तपाईँले कि संशोधन गर्नु पर्यो कि 2047 सालको संविधान पल्टाउनु पर्यो। अर्को कुरा, बालेनलाई यदि राजा ल्याउने भनेर कुनै मिडियामा बोल्दा विरोध गर्छन् भने बालेन सरकारले इन्डियासँग कूटनीतिक ढङ्गले 62-63 आन्दोलनपछि राज संस्था हटाएको विषयमा बारबुटे सम्झौता गरेको एउटा पेज मात्रै, पाना मात्रै देखाइदिए पनि राज संस्था स्थापना हुन्छ। यो कुरामा पनि ध्यान दिनुको लागि बालेनजीलाई हामीले अनुरोध गर्न चाहन्छु। यो देश बनाउने तपाईँले बाटो नक्सा कोरिसकेको छ, नक्साभित्र कोरेको ठाउँमा काम गर्नुको लागि सही र गलत मान्छे छुटाउन सकेन भने नक्सा नक्सै रहला, गलत मान्छेले फेरि हाबी हुन सक्छ। त्यो गलत
अब विजयजी अलिकति विषयवस्तु थोरै मैले परिवर्तन गर्न चाहेँ। जसरी अब नेवार समुदायहरू भनेको त उपत्यकावासीहरू भनेको त एउटा जुझारू छन्, देशको विषयमा प्रश्न उठ्दाखेरि बोलिहाल्छन् भन्ने थियो, तर नेवार समुदायहरू निधाएछन् होइन यसपालि?
होइन। नेवार समुदायको के छ भनेदेखि तिनवटा कुरा छ, म्वाल, मेल, टोटी। आफ्नो घर परिवार, आफ्नो टोललाई कसरी विकास गर्ने, ठुलो भाग नखोज्ने, कुनै रिस्क नलिने, कुनै पनि आवश्यक पर्यो भने
भनेपछि टोल चाहिँ बनाउने, देश चाहिँ भाडमे जाओस् हो।
होइन। देश सबभन्दा पहिला हामीले आफ्नो घर बलियो भने के हुन्छ, बाहिरको टोललाई थर्काउन सक्छ। टोल मिल्यो भने के हुन्छ, जिल्ला थर्काउन सकिन्छ।
जिल्ला मिल्यो के भने देश थर्काउन सक्छ। त्यो अवस्थामा नेवार समुदायले के चाहेको छ भनेदेखि हाम्रो नेवार समुदायले जस्तो सुकै आए तापनि राम्रो काम गर्नेलाई समर्थन गर्ने, हामी आफै गर्नुपर्छ भन्ने छैन भन्ने एउटा छ। त्यो किन भइरहेको छ भन्दाखेरि हाम्रो तीन जिल्लालाई कुनै पनि बेलामा कसैले हस्तक्षेप गर्नु खोज्छ भने त्यसको प्रतिकारमा उत्रिने, आफ्नो गाउँ आफै बनाऊ भनेर बसेका छन्। त्यसको नेतृत्व गर्नुको लागि श्री 5 सरकारलाई हामीले खोजेका हौँ। विगतमा श्री 5 सरकार महाराज धिराज रहनुजेल कुनै पनि जातिहरूको झगडा भएन, कुनै पनि थरको झगडा भएन, सबै जात जातिदेखि लिएर मिलाएर राखेको ठाउँलाई जब 10 वर्ष जनयुद्ध भयो, त्यसपछि सरकार चलाइयो, 10,000 मान्छे बेपत्ता भए, 17,000 मारियो, त्यसको रगतमा टेकेर बलवान बनाएकाहरू आज कुन ठाउँमा डुलोमा छिर्यो। त्यही भएर नेवार समुदायले के चाहेको छ भने कसैले गलत गर्यो भने गलतको विरोध गर्ने र यिनीहरूलाई सचेत बनाउने र यो देशलाई कुनै हालतमा पनि हस्तक्षेप नगरोस् भन्ने चाहना छ। अहिले पनि देखिरहेछन्, नेवार समुदायहरू बोलिरहेका छन्, गुठी विवेकहरू सबै चलाइरहेका छन्, संस्कृतिहरू चलाइरहेको छ, संस्कारहरू चलाइरहेको छ। यही हो हाम्रो पहिचान। अब प्रधानमन्त्री हुँदैमा मात्रै सबै हुने होइन। हामीले बारम्बार मागे, यदि सक्षम नेता छैन भने एकपटक नेवार समुदायलाई पनि दिनु भनेर मागे। आज जनजातिको छोरा आए, गृहमन्त्री पनि जनजातिको छोरा, प्रधानमन्त्रीको पनि जनजातिको छोरा। हिजो एउटा ह्याबी थियो भने त्यो ह्याबीबाट त बाहिर गयो नि। आज तराईका मान्छे आए, गोर्खाका मान्छे आए, नेवार समुदाय पनि छिरेको छ नि। तीन जिल्लाबाट धेरै नेवार समुदाय, उहाँहरूले पनि आफ्नो संस्कृति संस्कार बचाउनुको लागि मन्त्री पद सम्हाल्नु भएको छ। हामी सबै मिलौँ, तर नेवार समुदाय मात्र होइन। सबभन्दा पहिला वर्ग के हो? हामी नेपाली हो, हाम्रो नेपाल हो। हामी नेपाली नरहे नेपाल कहाँ रहन्छ, नेपाल नरहे नेपाली कहाँ रहन्छ? त्यसपछि नेवार समुदाय, के तामाङ समुदाय, क्षेत्रीय समुदाय, सबै समुदायको कुरा आउँछ। उपत्यकाभित्र भनेको 72 जिल्ला एक नेपाल, 3 जिल्ला एक नेपाल, एउटा हिमाल पहाड तराईले घेरेको एक नेपाल, कला संस्कृति सम्पदाले भरेको एउटा नेपाल, पशुपतिनाथदेखि लिएर सबै। त्यही भएर दुईटा नेपाल हो। अहिले हामीले एउटै नेपाल भनिरहेका छौँ। यदि हामीसँग पशुपतिनाथ गोरखनाथ नभइदिए भए आज हाम्रो देश रहन्थ्यो। भगवान्ले कति साथ दिइरहेका छन्, कुन अवस्थामा पुगिसकेको नेपाल आज जोग्य त। त्यही भएर बालेनजीले जुन नक्सा कोर्नु भएको छ त्यो नक्सामा टेकेर काम गर्नुको लागि श्री 5 सरकार महाराज राज ज्ञानेन्द्र सरकारलाई नारायण हिटीमा नेपाली जनतासँग कमसेकम जनमतको आधारमा जनताको जनआवाजले आज बुलन्द आवाज उठाइरहेको छ। गद्दीमा अभिभावकको रूपमा राखेर बालेनजीले प्रधानमन्त्री चलाउने हो भने यो देश यस्तो हुन्छ कि जुन माओवादीले सिङ्गापुर बनाउँछु भन्थ्यो, तर सिङ्गापुरभन्दा पनि राम्रो नेपाल हो। यो नेपाल जोगाउनुको लागि बालेनजीको हातमा दिएको छ। लौ लौ, त्यही भएर बालेनजी खुट्टा नकमाउनु, सुदन गुरुङजी खुट्टा नकमाउनु, जति राजसभामा भएका साथीहरू कसैले पनि खुट्टा नकमाउनु। अहिलेका जुन जुन जिल्लाबाट जुन जुन क्षेत्रबाट जसरी माननीय हुनुभएको छ, उहाँहरूले आफ्नो क्षेत्रमा जतिवटा वडाको सांसद हुनुभएको छ त्यति वडाका घर दैलोमा गएर डाटा लिएर सबैको समस्या बुझ्न आवश्यकता छ। किनभने हिजो श्री 5 सरकार महाराज धिराजको पालोमा च्यासलमा फेरि एउटा उदाहरण म दिन्छु। च्यास भनेको च्यासल भयो, नेवारी भाषामा च्यास भनेको 800 मान्छे हैन, अनि खुस भनेको थर हो, खुस भने 600 भयो, खुस भने 600 नेवारी, एउटै भाषा, तर जातमा खुस, ठाउँको नाम च्यास हैन। त्यसमध्ये त्यहाँको एकजना मेरो आदरणीय दाजु मृत्यु हुनुभयो। श्री 5 सरकार महाराज धिराजका के पुग्यो भनेदेखि च्यासलमा 600 मान्छे मर्यो, च्यासले खुससित भन्यो। त्यतिखेर श्री 5 सरकार महाराज धिराज आफै च्यासलमा आएर हेरेर जानुभयो कि जम्मा 800 मान्छे भएको ठाउँमा 600 किन मर्यो त, मेरो जनता त खारी हुने भयो भनेर उहाँ पुग्नु भएको थियो। अहिले बालेन सरकारले पनि त्यो नीति लिनुपर्छ। त्यो नीति त कतै कतै लिएको जस्तो देखिन्छ, तर सांसदहरूले आफ्नो वडामा त्यो विगतमा दिएको मत जस्तो खेर जाने र एक अर्काको विवादमा नफसाउनुको लागि उहाँहरूले अब तत्काल गर्नु काम गर्नुपर्ने भनेको 2047 पछिको वडा अध्यक्षहरूको सम्पत्ति छानबिन, अहिले हालसाल भएका वडा अध्यक्षहरूको सम्पत्ति छानबिन, वडा कार्यालयहरूमा काम भएको नभएको अनुगमन र नेपाली जनतालाई र सर्वसाधारणलाई सोझोसिधालाई दिएको दुःख नगरपालिकाभित्र आफै उम्मेदवार जाने हो कि सिआइडीको रूपमा पठाएर त्यो डाटाहरू र तिनीहरूको माइनेटहरू यिनीहरूले गरेको निर्णयहरूको विषयमा तत्काल एक्सन लिने हो भने तत्कालै यो कर्मचारी तन्त्र अन्त्य हुने सम्भावना छ। यो गर्नुको लागि सबै टोल टोलबाट वडामा भएका गतिविधि आफ्नै दाजुभाइ आफ्नै काका बाउ हजुरबाउ किन नहोस्, त्यो गलतलाई गलत हो भन्नुको लागि सबै नेपाली जनताहरू राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्छ।
अब विजयजी, हामी संवादको अन्तिममा पनि छौँ। अन्तिम अब पछिल्लै गतिविधिलाई थोरै निहाल्ने भने अब सरकारले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ, यो निर्णय ठिक छ या छैन?
होइन, अहिलेको अवस्थामा यो देशमा इरान र अमेरिकाको बिचमा भएको लडाइँको कारणले जुन चाहिने स्रोत साधनहरू दिन नसकेर या केही पैसाहरू सरकारपट्टिबाट उहाँहरूलाई दिएको सुविधाबाट धेरै खर्च भएको हुँदा बिदा दिए हो कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यसलाई पनि कटौती गर्नुहोस् है बालेनजी। एउटा सिंहदरबारभित्रको सचिवलाई गाडी दिने होइन, बाइक दिने, मात्र बाइक चलाउन दिनुहोस्, सुविधा धेरै भयो। एउटा सिंहदरबारभित्रको पिउनले बाइक पाइरहेछ, त्यो बाइक दिनु परेन। किन भन्दा त्यो भनेको नेपाली जनताले नाङ्लो पसल खोलेर तिरेको करको पैसा हो। विदेशमा बसेर 51 डिग्रीमा काम गरेर रेमिटेन्स पठाएको पैसाको सुविधा होइन। यदि सक्षम मन्त्री सांसदहरू हो भने कमसेकम एउटा वडा घुम्ने बेलामा गाडी लिएर होइन, तपाईँहरू पाइतला पनि सिक्नुहोस्। जस्तो विदेशमा कुनै पनि मन्त्री साइकल चढेर जान्छन् भने हाम्रो नेपालमा किन सक्दैनौँ? तपाईँहरूको सुरक्षा हामीले गर्छौँ, राष्ट्रवादीले गर्छौँ। कुनै सामदामसँग आउने होइन, अब सामान्य व्यक्ति भएर हिँड्नुहोस् नेपाल बनाउने हो भने। अब त्यही पुरानो दलको जस्तो सुविधा लिएर हिँड्ने हो भने हामीले भन्ने केही पनि छैन। किन भन्दाखेरि खर्च भयो नेपालमा भन्ने, अनि त्यही सुविधा लिएर हिँड्ने हो भने पुरानोभन्दा अहिलेको के फरक? अर्को कुरा एउटा के बालेनजीले बुझ्नु पर्यो भने तपाईँले बनाएका नीतिहरू सबै ठिक छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लान सक्नुपर्छ। त्यसमध्ये एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, जे जे पा सबै पाका नेपाली जनताहरू म नेपाली हो, मेरो नेपाल बचाउनुपर्छ, हामी नेपाली सदस्य हुने हो, दलको सदस्य होइन भन्ने एउटा व्याख्या गर्न सिक्नुहोस्। र कुनै पनि केपीवादी, प्रचण्डवादी, शेरेवादी, रविवादी होइन, बालेनवादी होइन, नेपालवादी बनाऊ। नेपालवादी बन्नुको लागि तपाईँ हाम्रो बिचमा कुनै सामान्य डिस्कस परेमा फेरि दोहोऱ्याएर छलफल गरौँ, त्यसलाई निचोड निकालौँ, त्यसलाई गतिविधिबाट बाहिर होइन। यो देश जोगाउनुको लागि सम्पूर्ण नेपालीहरूको दायित्व हो। यदि अहिले बालेनलाई पनि सपोर्ट गर्न सकेन भने हामीसँग नेपाल रहँदैन। अर्को कुरा बालेनलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, एसपिपी पास नगरिदिनु होला। पुराना नेताहरूले जे जति गल्ती गरे त्यसको सजाय दिनै हो। यदि तपाईँहरूलाई कारवाही गर्नु गाह्रो छ भने तपाईँहरूले हामीलाई सुरक्षा गर्नुहोला। त्यो नेताहरूलाई कारवाही गर्नुको लागि नेपाली जनताहरू, राष्ट्रवादीहरू जय नेवा महाअभियान सडकमा उभिनेछ र कारवाहीको दायरा मैले अघि नै भनिसकेँ, हिरासतमा राखेर होइन, उहाँहरूलाई श्रम गर्नु दिएर काम गर्नु दिनुपर्छ। त्यही भएर बालेनजीलाई भन्नु खोजिरहेको एसपिपी एउटा पास नगरिदिनु होला। अहिले जसरी अमेरिकाले जहाँ जहाँ एसपिपी र एमसिसी पास गरेको थियो, आज त्यो सानसानो देशमा दुईजनाको लडाइँमा नेपाली जनता मात्रै होइन, विभिन्न देशबाट आएका आफ्नै देशलाई पनि धक्क पर्ने गरी हानिरहेका छन्। त्यो हान्नु नदिनुको लागि हामी नेपाली जनताले प्रार्थना गर्दैछौँ, हामी आह्वान गर्दैछौँ, पशुपतिनाथको भलो होस्, पशुपतिनाथले शक्ति दियोस्, गोरखनाथले शक्ति दियोस्, सबै भगवान्ले साथ दिएर यो एउटा फेल होस्। बरु अमेरिकासँग हिजो एमसिसी पास गर्दा को कोले कति कति पैसा लिएको यिनीहरूलाई कारवाही गरेर यिनीहरूकै पैसा अमेरिकालाई फर्काउनुको लागि सबै नेपाली जनताले साथ र समर्थन दिनुको लागि जय नेवाः महाअभियान हार्दिक अनुरोध गर्दछु।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
धन्यवाद, नमस्कार।